दिन्छु हजुरलाई। हामी चाहिँ नेपालमा विगत 8 वर्षदेखि यो विशेषतः भित्ते चित्रकलालाई चाहिँ व्यवसायिक कसरी बनाउन सकिन्छ र यसलाई चाहिँ विभिन्न अध्ययन अनुसन्धानसँग जोडेर यसको बहुआयामिक प्रयोग कसरी गर्न सकिन्छ भन्ने कुरामा काम गरिरहेको छौँ। हाम्रो काठमाडौँमा पनि अहिले लगभग 3-4वटा म्युजियमहरू छ। काठमाडौँ बाहिर धनगढीमा अनि हेटौँडामा, पोखरामा हाम्रो चाँडै नै सञ्चालनमा आउँदैछ। यही क्रममा चाहिँ हाम्रो तामाङ ग्रुपको सरहरूसँग चाहिँ हामी जोडिसके पछाडि चाहिँ तामाङ ग्रुपको सरहरूले चाहिँ विशेषतः नुवाकोट क्षेत्रमा चाहिँ पर्यटनको परिभाषालाई अझ अलिक ठुलो बनाउने उद्देश्यले चाहिँ हाम्रो यो प्रडक्ट जोड्न सकिन्छ कि भनेर चासो राख्नु भएको थियो। यो लगभग लगभग 2 महिना अगाडिको कुरो होला सायद। त्यस पछाडि हामी उहाँहरूसँग अन्तर्सम्वादमा आयौँ। उहाँहरूले अलिकति हाम्रो म्युजियमहरू घुम्नुभयो, हाम्रो म्युजियमको बारेमा अलिकति जानकारी लिनुभयो र त्यस पछाडि चाहिँ साँच्चीकै यो नुवाकोटको हकमा चाहिँ यो किसिमको म्युजियम चाहिँ एउटा नौलो किसिमको प्रयोग हुनसक्छ, नौलो किसिमको प्रयास हुनसक्छ भनेर चाहिँ उहाँहरूले स्वीकारेर 2 महिना अगाडि हामीले सुरु गरेको थियौँ सायद। हामीले चाहिँ यो जनरल फर्म अफ आर्टलाई चाहिँ 3 डाइमेन्सनमा डेभलप गरेर चाहिँ आर्ट चाहिँ तपाईँको मनोरञ्जनको एउटा साधन हुनसक्छ होइन, आर्ट चाहिँ सोकेस गर्ने कुरा मात्रै नभइकन त्योसँग रमाइलो पनि गर्न सकिन्छ भनेर एउटा प्रयोग सुरु गरेको हो। यो चाहिँ हजुरको विश्वव्यापी रूपमा चलिरहेछ। विश्वव्यापी रूपमा चाहिँ यस्ता किसिमका म्युजियमहरू धेरै ठाउँमा सञ्चालित छन्। नेपालमा हामीले यसको प्रयोग सुरु गऱ्यौँ। यहाँ यो 3D आर्टमा चाहिँ चित्रलाई विशेष किसिमले विकास गरिरहेको हुन्छ, जसमा चाहिँ हजुरलाई त्यो ठाउँमा पुग्दाखेरि, त्यो ठाउँमा गएर फोटो खिच्दाखेरि, भिडियो बनाउँदा चाहिँ त हजुर साँच्चीकै त्यो ठाउँमा पुगेको जस्तो, साँच्चीकै त्यो चित्रसँग बसेको जस्तो एक किसिमको अनुभूति हुन्छ। यो चाहिँ 3D art.